राधिका दासीले त केसम्म गर्नुभयो अरे भने कथा वाचन त गर्नुहुन्छ अरे, तर अधिकांश कथामा आफ्नो पीडा पोख्नुहुन्छ अरे र श्रीमानलाई मात्रै दोष दिनुभयो अरे के
हजुर, त्यो गलत हो त भने। हेर्नुहोस्, कथा वाचनमा आफ्नो कुरा ल्याउनु दोष हो र हरेक कुरा।
होइन, जहाँ पनि श्रीमानलाई मुछ्नुभयो अरे, आफू चाहिँ पीडित नै आफू चाहिँ सर्वश्रेष्ठ मान्नुहुन्छ अरे।
हेर्नुहोस्, कसैले पनि म जति नै नराम्रो भए पनि म आफूले आफूलाई राम्रो ठान्छु, त्यो यो नेचुरल कुरा हो। यो जसले पनि तपाईँ जति नै खराब भए पनि तपाईँसँग सङ्गत गरी तपाईँको श्रीमतीलाई थाहा हुन्छ तपाईँ कति असल र तपाईँ कति खराब भन्ने कुरा। मेरो श्रीमानलाई थाहा हुन्छ म कति असल छु र म कति खराब छु भनेर। त्यसैले आफूले आफूलाई नै राम्रो ठान्ने हो नि, अरू त नराम्रो भइगयो नि। दुःख दिएका त अरूले हो नि, आफूले आफूलाई दुःख दिन्छ र पक्कै पनि दिँदैन। मलाई यहाँ ठेस लाग्यो भने, यहाँ घाउ भयो भने म अचम्म त मलमपट्टि लाउँछु, रगत चुहाउँदै हिँड्छु र म आफूलाई तनावमा राख्न चाहन्छु र पक्कै पनि चाहन्न। यो ह्युमन नेचर हो।
अब सबैजनालाई आफ्नो बोलीबाट खुसी दिइरहेको राधिका दासीलाई यति बेला ठुलो वज्रपात परेको छ क्या।
हजुर,
यता जो नेपालबाट धर्मको नाममा भ्रष्टाचार भयो, पाप भयो, व्यापार भयो भनेर जुन खालको आवाज उठाउनु भएको थियो, बेदिका केसीकै कारण एयरपोर्टबाटै पक्राउ पर्ने हल्ला छ नि।
हेर्नु, सम्पत्ति शुद्धिकरण त पक्कै पनि हुनुपर्छ। अथाह सम्पत्ति कमाएपछि मान्छेको नजर पक्कै पनि लाग्छ, यसमा दुई मत पनि छैन। पहिला मान्छे कस्तो थियो, 2-3 वर्षको अन्तरालमै उसले अरबपति हुन्छ भनेपछि पक्कै त्यहाँ घोटाला छ भन्ने कुरा त यथार्थ देखिन्छ। किनभने हामी मजदुर गरेर खाने मान्छे बिहान खाएपछि भोलि भरे बेलुका के खाने भन्ने हामी पीडामा हिँड्नु परेको छ। तपाईँहरू यो के अरे क्यामेरा बोकेर किन हुनुभएको छ? किनभने स्वास्नी छोरछोरी पाल्नलाई भनेर नै दुःख गर्नुभएको छ। यो गर्दा गर्दै त तपाईँहरूलाई आज खाए भोलि के खाउँ भन्ने छ भने एउटा कथा वाचन वाचिकाको त्यत्रो सम्पत्ति देखेपछि त जसले पनि त्यो कुरा त प्रश्न उठाउनु स्वाभाविक हो।
त्यसो भए के राधिका दासीको सम्पत्तिमा यति बेला प्रश्न उठाएको, आँखा लागेको हो?
आँखा लागेकै जस्तो लाग्छ मलाई, प्रश्न उठाउन पाइन्छ। यो त समयले ऊ प्रमाण भेट्टाउँछ भेट्टाउँदैन। प्रमाण भेट्टायो भने उनी दोषी हुन्, प्रमाण भेट्टाएन भने उनी ठिक छ, राम्रै छ, राम्रै काम गरेर खाएकी छन्।
जसले अहिले राधिका दासीमाथि मुद्दा हाल्नुभयो सम्पत्ति शुद्धिकरणमा, जसले आवाज उठाउनुभयो, उहाँले पूर्णत भिडियोमा यति बेला माफी माग्नु भएको छ क्या।
हजुर
राधिकाजी, यदि मैले व्यक्तिगत रूपमा तपाईँलाई कुनै ठोस पुर्याएको रहेछु भने मलाई माफ गर्नुहोस् भन्नुभयो।
हजुर,
यसको मतलब आफै बोक्सी आफै धामी
हेर्नुहोस्, कसैको पनि चरित्र हत्या गर्न पाइँदैन। कमाएर खाने आफ्नो तरिका हो, लुटेर खानु हुँदैन, देह व्यापार गर्नु हुँदैन। तर खानै पाइएन भने त्यो पनि गर्न अघि पछाडि सर्नु भएन। बाँच्नु त पर्यो, पापी पेटको कि गणेश नेपाली जस्तो आगो लाएर मर्नु पर्यो, होइन भने पापी पेट छ, छोराछोरी पनि पाल्नै पर्यो, छोराछोरीले पढाउन पनि पर्यो, के गर्नु त, देह व्यापार पनि गर्नु पर्यो।
पर्यो।
तर विडम्बना कसैलाई ठगेर कसैलाई मार्नु हुँदैन। मेरो विचारमा कमाएर खान पाइन्छ।
होइन, जे होस् त्यो कुराहरूले उठाउँदै आफै बोक्सी आफै धामीको प्रविधि वेदिका केसीको।
त्यो चाहिँ गलत हो। पहिलाबाट उचाल्ने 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 अनि छरपष्ट बनाउने सामाजिक सञ्जालभरि भन्दा पनि नेपाली जनताकोमा उनको लागि नराम्रो नजर पार्ने अनि पछिबाट एक्सक्युज माग्ने, त्यो चाहिँ गलत हो। के युद्धमा आइसकेपछि कि मर्छु भन्नुपर्छ कि मार्छु भन्नुपर्छ। युद्धमा आइसकेपछि युद्धमा पनि आउने अनि हात उठाउने भए किन युद्ध गर्ने? मेरो विचारमा चाहिँ है, व्यक्तिगत रूपमा भन्ने हो भने। र अब देविकाले आवाज उठाइन्, राधिका दासीको सबै कुरा भनिन्, इभन श्रीमानदेखि लिएर व्यक्तिगत कुरामा जाने होइन नि, उनले कुरा उठाउने हो भनेदेखि उनले गरेको क्रियाकलाप, उनले गरेको व्यापार र उनले गरेको त्यो वाचिकाको कुरा उठाउने हो। तर अर्काको पर्सनल जिन्दगीमा गएर अर्काको श्रीमान यस्तो थियो, श्रीमती यस्तो थियो, उनको यति एउटा लभ थियो, उनको यति एउटा लोग्ने थियो, त्यो अर्काको चरित्र हत्या गर्न पाइँदैन, त्यो अधिकार होइन नि त देविकाले गर्न। त्यो कुरालाई चाहिँ म पनि औँलो उठाउँछु उनलाई। कुनै पनि महिलाको चरित्र हत्या गर्नु त्यो महापाप हो र गैर कानुनी हो। अर्काको पर्सनल जिन्दगीमा गएर जतिवटा सोकै लोग्ने होस्, मलाई इच्छा लाग्यो म 10वटा लोग्ने राख्न सक्छु नि, त्यसमा कसैले आवाज उठाउन पाइन्छ र? मैले सक्नु पर्यो राख्नलाई, त्यो त मेरो नितान्त मेरो व्यक्तिगत कुरा हो। तर त्यो गएर अर्काको निजी जिन्दगीमा गएर उचाल पछार गरेर सामाजिक सञ्जालमा छरपष्ट गरिसकेपछि फेरि एक्सक्युज गर्ने चाहिँ त्यो गलत हो।
अहिले उहाँको सम्पत्तिमाथि आँखा लगाएको हो कि भन्ने कुरालाई कहाँ पुष्टि हुन्छ भनेदेखि धर्मको नाममा व्यापार भयो भन्ने कुरा आम जनताले स्वीकारेका छन्, त्यो कुरा ठिक छ।
हजुर हजुर,
तर राधिका दासीमाथि मात्रै किन केन्द्रित भयो त? यो समाजमा त अन्य पनि त छन् त्यसरी व्यापार गर्ने।
हेर्नुहोस्, राधिका दासीको अहिले सम्पत्ति देखियो, कहाँ हो 7 करोडको घर बनाइया छ अरे भन्ने पनि हल्ला सामाजिक सञ्जालभरि आइया छ। र उहाँको ऐयासी जीवन, उहाँ अमेरिका र जापान कता कता गर्नुहुन्छ, सप्ताह भन्नुहुन्छ, त्यहाँ त बेसकन डलरै आउने हो।
ओहो।
हामी नेपाली जनता जहाँ गयो नि धर्म छोड्दैनौँ हाम्रो, जहाँ गयो नि हामी सप्ताह सुन्ने, महाभारत सुन्ने, हामी हरेक कुरा त्याग्न सक्छौँ, धर्म त्याग्न सक्छौँ? पक्कै पनि सक्दैनौँ। धर्मको लागि हामी लाखौँ खर्च गर्न सक्छौँ, तर आफ्नै सासूको लागि नि एक ग्लास तातो पानी तताएर खान दिन सक्दैनौँ, तर फलान ठाउँ सप्ताह लाग्छ अरे भनेर हामी 50-1000को फलफुल भेटी अनि के अरे अबिर केसरी लिएर भेट्न जान्छौँ र को को लोग्ने मान्छेको खुट्टा ढोक्छौँ। आफ्नो लोग्नेको खुट्टा ढोक्नलाई हामी 10 चोटि सोच्छौँ, ढोक्दैनौँ, तर को को गुरु पिता भनेर खुट्टा ढोक्छौँ। हामी जस्तो खत्तम नि कोही पनि छैन। हामीले आफूले आफूलाई सच्याउनु पर्छ जस्तो लाग्छ मलाई। लोग्नेलाई 10 7 फन्का लाएर सिन्दुर हालेर लिएर आएको लोग्नेको खुट्टा ढोक्नलाई चाहिँ हामीलाई दिङमिङ लाग्ने, घिन लाग्ने, अनि को को परपुरुषको खुट्टामा गएर लम्पसार पर्छौँ। हेर्नुहोस्, त्यो पनि गलत हो। महिलालाई के भनेको थाहा छ, आफ्नो श्रीमान बाहेक कसैलाई पनि ढोक्नु हुँदैन भनेको छ। तर हामी मूर्ख आइमाईहरू नि गुरुको नाउँमा सबलाई ढोक्दै हिँड्छौँ, त्यो पनि एउटा गलत भएको छ मेरो विचारमा। र हामी माता र पिता, पिता भनेको आफ्नो बाउ हो पिता भने, त्यो सबै बाउ त आमाको पोइ हुन् सबै, त्यो पनि त गलत हो नि।
हो, तर त्यो त श्रद्धाले भनेको कुरा होला नि त।
श्रद्धाले माता पिता भन्ने होइन, गुरु भन्ने हो, महाजन भन्ने हो, धामी भन्ने हो, झाँक्री भन्ने हो, उहाँलाई ऊ गर्ने अर्कै कुरा, तर माता पिता चाहिँ होइन।
होइन, हिजो बा भन्थ्यो, हिजो बाउ भन्थ्यो, आज ड्याडी भन्छन्, पापा भन्छन्, त्यो शैली।
त्यो हेर्नुहोस्, ड्याडी पापा भने त यो त आधुनिक 21औँ शताब्दीमा आएर यो त पश्चिमी शैली लिएर आएका हुन्। आफ्नो बाउआमालाई बाउआमा नै भन्नुपर्छ। मेरो छोराले त मलाई आमा भन्छ, आमा भन्नुपर्छ। आमा आमा भन्ने शब्द नै काफी छ, त्यसैले त आमा भन्ने शब्द राखेको हो नि। हामी मम्मी ड्याडी पापा, अब त लोग्नीलाई बाबा रे, लोग्नी बाबा भने आफ्नो बाउ चाहिँ को? म त यो क्वेसन गर्न चाहन्छु। हाम्रो बाबा, म त एउटा आफ्नै साथीले हाम्रो बाबाले भने यसो, म त उसको बाउले भनेछ भन्ठाने त उसको लोग्नी रहेछ। अनि बाबा को बाबा भने त फलानु मेरो छोरोको बाउ रे। ए छोरोको बाउ तिम्रो बाबा हुन्छ, तिम्रो त पोइ हो भनेर मैले यसरी भन्दा सुन्दा नरमाइलो लाग्यो, तर यथार्थ कुरा यही हो।
तर जसलाई बाबा भन्यो उहीसँग गएर फेरि बेलुका सुतेको पनि हुन्छ।
हेर्नुहोस्, एउटा लाज मर्ने हो यो, एउटा हाम्रो चाहिँ समाज चाहिँ विकृति नै फैल्यायो। आमा बुवा भन्ने हाम्रो यो परम्परा नै हट्यो क्या। हाम्रो नेपाली ठेट त त्यही हो नि। लोग्नीलाई बाबा भनेको छ, बाबु भनेको छ, पापा भनेको छ, लोग्नीलाई लोग्नी पापा हो।
अब त्यो कुराहरूलाई प्रश्न उठाउने हो भने त हिजोको दिनमा पनि त इतिहासमा पनि त छोरी मान्छेले कथा वाचन गरेको त रहेनछ फेरि।
अचम्म लाग्छ। हेर्नुहोस् कस्तो भने यो हाम्रो पुरुष प्रधान देश हो, यसमा दुई मतै छैन। महिलाहरूलाई हामीलाई दबाएरै राख्नुपर्छ भन्ने पहिला पुरुषहरूको यो थियो। अब अहिले पहिला बेलामा महिलाहरूले पढ्नलाई अधिकार थिएन, महिला पढ्ने महिला पहिले जान्छ भन्ने चलन थियो। त्यो कारणले महिलालाई फ्रिडम छोड्यो भने पहिला जान्छ, अरू अरूतिर लाग्छ भनेर महिलालाई त्यति निरङ्कुश बनाएर राखेको थियो। अब अहिलेको महिला एजुकेटेड छन्, सक्षम बने, त्यसपछि बाचिका बने। किन यसमा हामीलाई लेखेको छ र पुरुषले मात्रै वाचन गर्नुपर्छ भने महिलाले गर्न पाइन्छ नि। त्यो बेला त पढ्न सकेका थिएनन् र पो वाचन गर्न सकेनन्। हामीलाई महिलालाई त दोबारा अहिले महिला एजुकेटेड कति भएको छन्, वाचन गर्न सक्ने भएपछि वाचन भए। यसमा धर्ममा तैँले गर्न हुँदैन भनेर कहाँ लेखेको छ र? पुरुषले मात्रै पढ्नुपर्छ, वाचन गर्नुपर्छ भनेर कहीँ पनि लेखेको छैन। महिला सक्षम नभएर गरेकी थिएनन्, अहिले महिला सक्षम छिन्, वाचन गर्न सक्छिन्। देख्नु भएन 10 वर्षकी बच्चीले उहाँ के अरे सप्ताह भनेकिन् भनेर हामी नै सुन्न गएको थियौँ नि। 10 वर्षको बच्चाले कसरी सप्ताह भनिन् भनेर उत्साहित भएर मै सुन्न गएको थिएँ।
भने चाहिँ अब हिजो नपढेर चाहिँ त्यो भनेर पछाडि पारियो, अहिले पढेका छन्, बुझेका छन्।
हजुर।
यदि कुनै पनि शब्दलाई भाका हालेर लय मिलाएर बोल्न र भन्न सक्छ भने त्यो कुराहरू स्वत पचाउनु पर्छ भन्ने हो।
हेर्नु, आफ्नो क्यापेसिटी हो नि त त्यो त। हामी जनता, हामी जुन श्रोता बनेर सुन्न गएका छौँ, हामीलाई उहाँहरूले पगाल्न सक्नु त्यो त आफ्नो खुबी हो नि। उहाँले खुबी देखाउनु भयो, कहिले रोएर खुबी देखाउनु भयो, कहिले किच्चा हाँसेर खुबी देखाउनु भयो। उहाँको सुन्दर मुहारमा आँसु पनि सुहायो, खुसी पनि सुहायो। त्यसपछि हामी नेपाली जनताले उहाँलाई सम्मान गऱ्यौँ। यसमा विवादले गर्नु पनि केही छैन। र एउटा महिलाले सप्ताह भन्नु हुँदैन भने कुनै पनि उसमा शास्त्रमा लेखेको पनि छैन। र अर्को कुरा, शास्त्र कसले लेखेको? माथि भगवान्ले नै लेखेर पठाइदिया हो। भगवान् कहाँ छ? कुन भगवान्ले आएर यो शास्त्रमा महिलाले पढ्नु हुँदैन भनेर लेखेको छ? यो सबै हामीले नै बनाएको शास्त्र होइन र?
हो।
महाभारत भने नि हामीले लेखेको त हो नि, जनताले लेखेको नि, भगवान्ले आएर लेखिदिया हुन् र? पक्कै पनि होइन नि। यो सबै यो चाहिँ धर्मको नाउँमा ठगी भएको पक्कै पनि छ। यहाँ माता पिता धामी झाँक्री भन्यो, कसैले तेल लाएर फुकेर पैसा कमाएर नेपाली जनतालाई लुट्या छन्, कसैले पानी फुकेर लुट्या छन्, कसैले शङ्ख बजाएर लुट्या छन्। यहाँ लुट्ने अनेक प्रविधि छ। म सरकारलाई के भन्छु भने यिनीहरू सबैलाई कानुनको दायरामा लिएर आऊ र यिनीहरू बिना ट्याक्समा मोज मस्ती नेपाली जनतासँग लुटपाट गरेका छन्। यो पनि ठगी धन्दा हो, यसलाई नियन्त्रण गर।
होइन, होइन, जसले पूजा गर्नु भएको छ, जसले यति बेला सेवा दिनुभएको छ, उहाँले त तानेर त लगेको होइन नि त फेरि।
पक्कै पनि होइन। हेर्नुहोस्, भनिसकेपछि कस्तो, मैले तपाईँलाई उदाहरण बारम्बार मैले पनि यो सामाजिक सञ्जालमा भनेको थिएँ, मान्छेलाई जब दुःख पर्छ नि कहाँ गएर हुन्छ ठिक हुन्छ भनेर हामी लागि पर्छौँ, यसमा दुई मात्रै छैन। तर माता पिता सेवा गर्छु भनेर भावना लिइसकेपछि निःशुल्क गर्नु पऱ्यो नि त। 1000 रुपियाँको टिकट, 25,000को टिकट, तपाईँ नै माइक तेर्साउन जाने कुनै पनि माताले 2500 टिकट लिन्छन्, त्यसको प्रमाण मसँग छ, उनको चिट मसँग छ। 2500 एकजना मान्छे हेरेको। अनि माताको त काम त्यो हो त, माताले त्यसरी ठग्छन् त। सेवा दिने हो माताले, निःशुल्क रूपमा सेवा दिने हो, एउटा जनताको सेवा गर्ने हो भने उहाँहरू ठगी हो, ठग हो कुनै पनि माता पिता।
होइन, कोही त निको पनि त हुनुभएको छ नि फेरि।
निको त हेर्नुहोस् आत्मविश्वास हो। म के भन्छु भने तपाईँलाई कुनै रोग लागेको छ भनेदेखि तपाईँले विश्वास गर्नुहोस्, मैले तपाईँलाई फुकी भने पनि तपाईँलाई त्यो रोग निको हुन्छ, किनभने तपाईँलाई विश्वास हो। ओहो म बिनु कोइराला म्याम कहाँ गएँ, उहाँ माता कहाँ गएँ, उहाँ माताले मलाई फुकिदिनु भयो, मलाई विश्वास, त्यो आत्मविश्वासले नै आधी रोगभन्दा बेसीको हुन्छ। यसको उदाहरण चाहिँ क्यान्सर रोगलाई दिन्छु म। क्यान्सर रोगमा अधिकांश क्यान्सर रोगीहरू तपाईँहरू कोही हुनुहुन्छ भने सबैभन्दा ठुलो आत्मविश्वास, मलाई केही भएको छैन, म एकदम निरोगी छु, मलाई कुनै पनि रोगले छुँदैन भने तपाईँ आत्मविश्वास लिनुहोस्, म मर्दिनँ। तपाईँलाई डक्टरले 1 महिनाको 3 महिनाको टाइम मात्र किन नदियोस्, म मर्दिनँ, आत्मविश्वास लिनुहोस्, म गर्न सक्छु, म बाँच्छु भन्नुहोस् त तपाईँहरूलाई नि। तपाईँहरू 7 8 10 वर्ष, यसको उदाहरण मेरो आफ्नै परिवारमा छ। 3 महिनामा त मर्छेस् भने मान्छे अहिलेसम्म जिउँदै हुनुहुन्छ, 10 वर्ष भयो।
अब आत्मविश्वासलाई त्यति धेरै विश्वास मान्ने हो भनेदेखि के अब तपाईँ आत्मविश्वास लिएकै कारण बिनु कोइराला माता बन्न सक्लान् त?
म अहिले चाहेँ भने म सक्छु, किनभने मसँग त्यो खुबी पनि छ, गरेर काम्न पनि सक्छु, जिउरो हे गरेर निकाल्न पनि सक्छु, र 2-4वटा माला लाएर नि राम्री पनि छु, यत्रो रातो टिका लाएर यो कपाल माथि जुरो बनाएर पहेँलो वस्त्र धारण गऱ्यो भने म पनि माता देखिन्छ। माता हुनलाई कुनै डरै छैन, कुनै विद्या सिक्नै पर्दैन क्या। ओ अन्तर्मन्तर गोगेसार बारे हातको लिनुपर्छ, फु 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 गऱ्यो भने माता भइगयो नि।
भनेपछि माता भनेको त्यति सजिलो हो?
के गाह्रो छ माता भन्नलाई? यत्रो यत्रो नङ अहिले त आर्टिफिसियल नङ पाइहालिन्छ माता भन्नलाई। नङ लायो, रातो पलिस लायो, यति यति चुरा लगाइदियो, चटक्क मेकअप गर्यो, अनि जुरो यत्रो बनायो, रुद्राक्षको माला 2-4वटा लगाइदियो, गाजल यति लगाइदियो, माता जस्तो देखिएको नि। माता भने के? हामी त आमालाई माता देखे, हाम्रो त्यो आमा सधैँ झुती झाम्री, त्यस्तै आमा देखे, माता भने त्यस्तो उज्यालो हुनुपर्ने छ भन्ने अहिले आएर थाहा भयो।
होइन, काम्नु सक्नुपर्ने होला कसै कुरा।
ल काम म काम दिउँ अहिले, तपाईँको क्यामेरा यतिका क्यामेरा छ, तपाईँको क्यामेराको अगाडि म अहिले माता चढिदिन सक्छु, म काम्न सक्छु। म 5 मिनटसम्म कामेर जिउरो बाहिर निकालेर आँखा यत्रो यत्रो बनाउन सक्छु, त्यो मेरो खुबी हो।
अनि भूत भविष्य वर्तमान कसरी देख्नुहुन्छ?
त्यो भन्दै भयो भने अन्दाजा गोली हान्ने हो, मिले मिल्छ नमिले मिल्दैन। मिल्यो भने मैले भनेको थिएँ मिल्यो कि मिलेन, देख्नुभयो मैले भनेको थिएँ नि यो बेला यस्तो हुन्छ भनेर ठुल्ठुलो कुरा गर्यो। अहिले के अरे अनि मिलेन भने ल ए त्यो यस्तो गर्न पर्ने थियो, त्यो पूजा गर्न बिर्सेर नमिलेछ। कति सजिलो छ झुटो बोल्न, माता पिता हुन धेरै सजिलो छ, कमाउन पनि धेरै। तपाईँ नि बरु यो क्यामेरा बोक्नु छोडेर पिता भनिदिनुहोस्, जेसुकै छोराको त पिता हुनुभयो हुनुभयो, अब के अरे 2-4वटा माला साला लाएर पिता भनिदिनुहोस्, 2-4वटा मिडिया बोलाउनुहोस् आफ्नो साथीभाइ, ओहो त्यो गुरुले भने त ठ्याक्कै मिल्छ अरे भनेपछि तपाईँ हाईमा जानुहुन्छ, तपाईँको पैसा मालामाल, किनभने ट्याक्स नै तिर्नु पर्दैन, सरकारले निगरानी नै गर्दैन।
ए, नेपालमा सबैभन्दा सजिलो पैसा कमाउने बाटो भनेकै माता।
माता पिता यसमा दुई मात्रै छैन।
अनि कहिलेकाहीँ त प्रश्न गर्लान्, भविष्य वर्तमान भूत सबै भनिदिनु पर्ने होला, अनि झटारै हानेर सबैलाई टारेर पुग्छ त।
भनिदिने नि, टार्दिने, त्यो त सकिन्थेन, झुट बोल्ने त हो नि, माता पिता भनेकै झुट बोल्ने हो। ओहो तपाईँ त तपाईँको यस्तो बारे भनेर अलिकति कुरा निकाल, हो हे हो माता मलाई यस्तो भएको थियो, आफै सबै भन्न थालिहाल्छन्। अनि त्यसैलाई मिलाइदुलाई अलिकति बाटो चाहिँ भन्नुपर्छ, त्यही कुरा उनीहरूलाई खोतली खोतली उनीहरूको भूत भविष्य वर्तमान भन्न सकिन्छ। किनभने म भोगिसकेको मान्छे भएर मलाई सबै कुरा थाहा छ।
त्यसो भए अब यो यसरी ठगेको छ भन्नुभयो तपाईँले, जुन कि आत्मविश्वासको साथ नेपाली सोझा जनतालाई ठगिरहेका यी सबै धन्दाहरू चाहिँ बन्दै हुनुपर्ने हो त?
हजुर बन्दै हुनुपर्छ। हेर्नु हामी नेपाली जनता यति नत्र डक्टर किन 80 लाख 1 करोड राखेर पढ्ने त? माता 2-4वटा रुद्राक्ष लाएर छम्क्या बना किन हस्पिटल जानु पर्यो त? अहिले जुन बिख खाएकी माता हो कि पिता छन् नि एउटा लाइनमै विष खाएर अहिले आइसियुमा राखेको छ कुन हस्पिटलमा, उनी यदि ल माता नै थिइन् भनेदेखि आफू विष खायो नि त आफ्नो विष थपक्क निकालेर उनी घरमै बस्न सक्थिन्, किन हस्पिटलको सैयामा पुगिन् त?
ए शक्ति भएको भए।
शक्ति भयो कि भए यो उसमा क्वेसन उठाउनुहोस् न तपाईँहरूले।
यदि उनीमा शक्ति थियो भनेदेखि उनी विष खाएको मान्छे घरमै आफ्नो विष ओकालेर आनन्दले बस्थिन् होला, किन हस्पिटलको आइसियुमा उपचारको क्रममा गइन् त? भनेपछि यस्तो यो सबै ठगी धन्दा भने त्यहीँबाट पनि प्रमाणित हुन्छ नि। हामी सोझा नेपाली जनता मूर्ख पत्याइदिन पर्ने हो माता हो पिता भनेको छ, माता पिताको अर्थ थाहा छैन, दौडेका छौँ।
ए, आफू बिरामी हुँदा चाहिँ हस्पिटल जाने, अरू सोझा साझा।
लाई चाहिँ आफ्नो घरमा बोलाउने, अनि त्यसपछि फलफुल पनि टन्न खान पाइयो। हेर्नुहोस् झन् मुख उज्यालो, फलफुलको रास हुन्छ, सधैँ फलफुल खाएपछि मुख यत्तिकै तेज भइगयो। अनि माता कति राम्री कति उज्याली, मजाले स्याउ खाएपछि गाला पनि टलक्क टल्किन्छ, कहीँ जानु पर्दैन, अनि काम छैन, पैसा गुस्ता आएपछि मान्छेलाई आनन्द हुन्छ, त्यतिकै राम्रो भइहाल्यो।
यो भन्दै गर्दा त केही व्यक्तिहरू त शक्ति भएकै व्यक्ति पनि त हुनुहुन्छ नि।
आज शक्ति भएकै भनेर जुन देविकाजीले यतिका सबै पर्दाफास गरिदिनु, शक्ति भएको भए देविकाजी अहिलेसम्म बाँचिरहन्थिन् होला। उनलाई बाण हान्ने हुन्थ्यो, के अरे बाण हान्ने रे, के हान्ने रे, मोहनी लाउने, उनलाई मोहनी लाएर पनि अहिले बौलाइदिन्थ्यो होला नि त। खै त कसले के गर्न सक्यो त? यहीँबाट थाहा पाउनु भएन। देविकालाई पाएदेखि अहिले यी माता पिता भनेर जुन छरपष्ट बनाएकी छिन् नि, उनलाई अहिले बाँच्न नसक्ने गरेर उहिले मर्ने बनाइसके, खै त कसले मार्न सक्यो त?
यदि शक्ति र ध्यान तपस्या र ज्ञान भएको भए
भएदेखि अनि ध्यान गरेर शक्ति भएको भए बाण हान्ने साँडा हान्ने के के भन्छ, तपाईँलाई बाण हानेको रहेछ, तपाईँको आफ्नै मान्छेले भन्यो। आफ्नो परिवारमा आफ्नो मान्छे कोही न कोही दुश्मन अवश्य हुन्छ, सबैको आफ्नो राम्रो हुँदैन। हो, मलाई त आफ्नै कान्छी सासूले बाण हानेकी थिइन्, किनभने रिस उठ्या हुन्छ नि त। मलाई त आफ्नै जेठी सासूले भन्यो, किनभने त्योसँग रिस उठिरहेको हुन्छ। यसरी दोष लगाइदिने हामी नेपाली जनताले सबै भनिदिन्छौँ, हो तपाईँलाई त्यसैले हाने हो, तपाईँको त्यो बाँडा हान्नलाई 20,000 चाहिन्छ, दक्षिणकाली गएर पूजा गर्नुपर्छ रातिको 12 बजे भन्यो। अनि त्यसपछि गयो पूजासुजा गऱ्यो, बोका साका काट्यो त्यो हो।
न भ्याट न ट्याक्स हुन्छ।
यही गलत भइरहेछ क्या, यो त धर्मको नाउँमा नै विकृति फैलिएको। धर्म भनेपछि ट्याक्स तिर्न नपर्ने, ऊ तिर्न नपर्ने, कति आनन्द। यो चाहिँ एकदम नै गलत कार्य भएछ। म त सरकारलाई बारम्बार आवाज उठाइरहेको छु। दुई तिनवटा रुद्राक्षको माला, यत्रो रातो टिका लाएर पहेँलो वस्त्र धारण गर्दैमा त्यो माता पिता पक्कै पनि हुँदैन मेरो सिद्धान्त अनुसार। ल माता पिता नै तपाईँहरू हुनुहुन्छ, ठिक छ, तपाईँहरू तान्त्रिक एकदम जान्ने सुन्ने हुनुहुन्छ भनेदेखि सबभन्दा पहिला मलाई एउटा कुराको तपाईँहरूले उदाहरण दिनुहोस्, राजाको हत्या कसले गर्यो? मलाई त सबभन्दा मनमा गढेको विषय भने यो छ, राजाको हत्या कसले गर्यो त्यो प्रश्न पारिदिनुहोस्। हामी तपाईँलाई माता पिता मात्र होइन, सुन जवाहरात राखेर तपाईँलाई सिंहासनमा राखेर हामी पूजा गर्न आउँछौँ नेपाली जनता। तपाईँहरूको त्यो छैन, झारफुक गरे जस्तो नाम गर्नुहुन्छ, अक्षता फालिदिनुहुन्छ, नेपाली जनता सोझा साझालाई मूर्ख बनाउनुहुन्छ। पानी फालेको भरमा रोग बिसेको हुने रे, तेल भुँडीमा दल्या भरमा रोग बिसेको हुने रे। कति भ्रामक खेती हेर्नुहोस् त। यो नेपाली जनता सोझा नेपाली जनतालाई ठगेको ठग प्रविधि हो।
अब अहिले माता झाँक्रीको विषयमा कुरा गर्दै गर्दा र सम्पत्ति शुद्धिकरणको विषय उठाउँदै गर्दाखेरि उहाँले सम्पत्तिसम्म जानु ठिकै थियो र व्यक्तिगत रूपमै राधिकाको अर्थात् राधिका दासीको विषयमा व्यक्तिगत रूपमा गएर चरित्र हत्या गर्यो भन्ने एउटा आरोप लाग्छ।
हजुर, व्यक्तिगत कसैको पनि चरित्र हत्या गर्न पाइँदैन, आफ्नो चरित्र हो। हेर्नुहोस्, म चाहिँ के लाग्छ भने राधिका दासीजी एउटा कथा वाचिका हुन्, उनी सुन्दर छिन्, एकदम राम्री पनि छिन्, कच्चा टक्क हाँस्छिन्। उनीले त्यति गरेर नेपाली जनतालाई मग्न मुग्न बनाएको छ, त्यसमा दुई मत छैन। एउटा उसमा बसेर वाचन गरिरहेछिन् र उनले कसैलाई ठगेकी पनि जस्तो मलाई चाहिँ लाग्दैन। सुन्न जान्छौँ हामी, हामीले चढाएको पैसा हो र एउटा कथा वाचन गरेको कति लाख आउँदो रहेछ भनेपछि हामी दुःख किन गर्ने? चट्टै हिरोइनी बन्ने, आँसु बर्र झारिदिने, अनि कथा वाचन गरेर पैसा कमाइन्छ भने त जे गर्दा नि भइहाल्यो नि।
त्यसो भए राधिका दासीले के आँसुको खेल खेलेको, व्यापार गरेको हो?
एकदम नै गलत हो। उहाँले जो कुरा पनि दुःखमा पनि रुन्छन्, सुखमा पनि रुन्छन्। हामी महिलाहरू त्यति कमलो मनका हुन्छौँ, दुःखमा पनि आँसु आउँछ हामीलाई, सुख धेरै भयो भने पनि आँसु आउँछ। त्यो उनले कस्तो भने बोल्दा बोल्दै आफ्नो पीडा सम्झेर कहिले रुन्छन्, कहिले आफूले गरेको सुख सम्झेर रुन्छन्। यसमा चाहिँ त्यो विवादमा ल्याउनु पर्यो। म चाहिँ राधिका दासीलाई चाहिँ देख्दिनँ। अरू जुन माता धामी झाँक्री भनेका छन्, लाइनमा बस्छन्, हे गरेका छन्, जिब्रो निकालेका छन्, झाँक्रो फिजाएका छन्, मलाई देवी चढ्यो भनेका छन्, आँखा यो गरेका छन्, यत्रो गाजल लगाएका छन्, तिनीहरू माता पिता हो, तिनीहरू सबै ठग हुन्, ठगेर खाएर नेपाली जनतालाई झुक्क्याएका हुन्।
सुरु गरेँ। दर्शक नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। विशेष संवादको लागि सामाजिक अभियन्ता तथा खरो वक्ता बिनु कोइराला हुनुहुन्छ। दिदी नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
आज तपाईँ पनि झट्ट हेर्दाखेरि माता जस्तो देखिएको छ, किनकि यति बेला चौतर्फी रूपमा माताको विरोध भइरहेको छ भनिएको छ भने कतिपयले माताको विरोध होइन, धर्म जोगाउने अभियानमा एउटा नारी लाग्यो भनेर चर्चा पनि गरिरहेको छ। समग्रमा बुझ्नु भएको के हो?
तपाईँले भनिहाल्नुभयो माताको गेटअपमा भनेर, म माता त माता नै हो, दुईटा छोराछोरीको माता, म कसैको माता होइन। माता भने के? माता भने एउटा हुन्छ, त्यो चाहिँ छोराछोरीको मात्रै आमा हुन्छ, त्यसलाई भन्छन् माता। हामी माता पिता भन्छौँ। माता भने सबैको माता हुने हो भने त त्यो माता सबैसँग गएर शारीरिक सम्बन्ध राखेर जन्माएको हुनु पर्यो सबैको माता हुनलाई। कि गुरु भन्नुहोस् कि अर्कै के तान्त्रिक भन्नुहोस्, के भन्नुहोस्, तर माता र पिताको दर्जा दिनु चाहिँ वाउ। मलाई माता र पिताको पहिला मिनिङ बुझ्नुहोस् अनि मात्र माता पिता भन्नुहोस्।
त्यसो भए अहिले बजारमा आउनु भएको चाहिँ को हो त उहाँहरू?
उहाँहरू गुरु, वाचिका, तान्त्रिक, धामी, झाँक्री, माता पिता होइन।
अब अहिले जसरी बेदिका केसीले उठाउनु भएको विषयलाई चाहिँ तपाईँहरू स्वतन्त्र रूपमा कसरी लिनुहुन्छ?
हेर्नुहोस्, एउटा 22 वर्षकी फुच्चीले त्यो काम गर्नु भने ठुलो कुरा हो। एउटा धर्मको नाममा ठगी खानेहरूको नि उहाँले पर्दाफास गरिरहनु भएको छ, गजबको काम गर्नुभएको छ, म चाहिँ सेल्युट गर्छु उहाँलाई। र अर्को कुरा, सबै कुरा चाहिँ उहाँको मैले यथार्थ मलाई चाहिँ ठिकै लाग्यो। तर राधिका दासीको कुरा लिएर आएर उहाँले विवादमा तान्नुभयो। राधिका दासीले कसैलाई झारफुक गरेर पैसा कमाएको होइन यो कुरा। उहाँले उसमा बसेर, मञ्चमा बसेर कथा वाचन गरेर कमाएको कुरा हो यो। कसैलाई झारफुक गरेर म तँलाई ठिक पारिदिन्छु, मलाई यति पैसा लिए, तँलाई म मेरो रेट यति हो, तँ यसो गर भनेर त्यो कमाएर कसैलाई ठगेको जस्तो लाग्दैन, खुसी साथ दिएको पैसा हो।
तर उहाँको सम्पत्ति शुद्धिकरण हुनुपर्ने भनेर यति बेला माग उठिरहेको छ।
त्यो त अवैध रूपमा कमाएपछि सम्पत्ति शुद्धिकरण पक्कै पनि हुनुपर्छ। म अहिले हेर्दा सिम्पल छु, मेरो जति सम्पत्ति भने मतलब म भुइँ मान्छे छु। भोलि मैले करोडको गाडी चढेर 2, 3, 4, 5 करोडको घरमा बस्नु पाएँ भने त कहाँबाट आयो तुरुन्तै यत्रो पैसा? यो त छानबिनको दायरामा अवश्य पनि आउनुपर्छ, त्यो एकदम यथार्थ हो। सम्पत्ति शुद्धिकरण हुनुपर्छ।
तर किन अब सम्पत्ति शुद्धिकरण पनि हुनुपर्ने, उहाँले कमाएको आय स्रोत देखिन्न होला नि त।